जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
Hello नमस्ते, म रक्षा श्रेष्ठ र आज हामीहरू छौँ चक्रपथमा। अनि आजको हाम्रो टपिक रहेको छ हाम्रो देशमा सरकारले नयाँ ट्राफिक रुल्स बनाएको बारेमा। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीहरू एउटा कुरा निहालेर हेरौँ। हाम्रो सरकारले स्कुटर या बाइकको पछाडि बस्ने व्यक्तिले हेलमेट लगाउनु जरुरी छ भनेको छ, तर अहिलेसम्म यो कुरा लागू भएको छैन। यही विषयमा आज हामीहरू लिनेछौँ युथको आवाज। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म शिव श्रेष्ठ।
शिव श्रेष्ठजी, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
ए thank you.
अनि के गर्नुहुन्छ नि तपाईँ?
म हल्का फुल्का व्यवसाय हो,
अनि यहाँ चाहिँ आज
यसो घुमफिर, यसो दाजुभाइसँग भेट्न।
हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
ए हस्, thank you.
हाम्रो चाहिँ सरकारले चाहिँ जुन स्कुटर या बाइकको पछाडि बस्ने व्यक्तिले चाहिँ अब हेलमेट लगाउनु जरुरी छ भन्नुभएको छ, तर यो चाहिँ लागू भएको छैन। यो बारेमा के भन्नुहुन्छ नि तपाईँ?
अब हेलमेट लाउनु त सेफ्टीको लागि तपाईँको राम्रै हो होइन, तर यो सरकारहरूले फेरि नियम चेन्ज गरिरहन्छ होइन, कहिले लाउने कहिले नलाउने, त्यसको त्यो चाहिँ अब रेगुलर भयो भने चाहिँ राम्रै हुन्छ।
अनि यो हाम्रो सवारी साधन बढी भएको हो या काठमाडौँमा यो बाटो नै सानो भएको जस्तो लाग्छ?
यो अब सवारी साधन पनि बढिरहेछ, त्यसमाथि बाटो पनि अलि बढ्यो भने राम्रो हो।
अलिक सानो नै छ नि है।
सानै सानै छ बाटो पनि।
अनि समाचारमा पनि सुन्नु आएको थियो, सरकारले तीन पाङ्ग्रे या साना गाडीहरू सवारी साधन चाहिँ हटाउने बारेमा तपाईँ चाहिँ के भन्नुहुन्छ नि यो बारेमा?
तिन पाङ्ग्रे सानो सानो गाडी तिन पाङ्ग्रे चलाउनु त चलाउनु पर्छ, तर यो त्यही हो,
त्यो सानो गाडीले गर्दा नि अलिकति धेरै पल्युसन बढेको जस्तो लाग्दैन तपाईँलाई?
सानो भन्नाले ठुलो ठुलो त्यो पुरानो पुरानो गाडीहरू चाहिँ हटाउनु पर्ने हो खास गरेर। सानो पाङ्ग्रे त अब साधारण मान्छेहरूको लागि त आवतजातको लागि त सजिलो पनि हुन्छ होइन, त्यही हुन्छ।
अनि के जनताहरूले चाहिँ अब प्राइभेट गाडीलाई चाहिँ कम प्राथमिकता दिएर पब्लिक ट्रान्सपोर्टेसन युज गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई?
त्यो पनि मैले सोचिरहेको छु। खास प्राइभेटलाई पनि अलिकति सबै व्यक्तिसँग प्रत्येकमा अब घरमा बाइकदेखि टोटल्ली प्रत्येकजनासँग हुन्छ, त्यो पनि कम गर्नुपर्छ कि जस्तो लाग्छ अब।
अनि बाइक यहाँ हाम्रो नेपालमा चाहिँ मान्छेभन्दा धेरै चाहिँ सवारी साधनै छ जस्तो लाग्छ होइन र?
हजुर हजुर, त्यो त अभियसली हो एकदमै।
हजुर, thank you so much दाइ।
ए thank you.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रकाश श्रेष्ठ।
प्रकाश श्रेष्ठजी, म पनि श्रेष्ठ। ओके, के गर्नु आउनुभयो नि यहाँ?
म यहीँ साथीसँग घुम्न आएको छु।
साथीसँग। के तपाईँलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank एकदमै आरामै।
अनि आरामै हुनुहुन्छ नि? ओके, हामीहरू चाहिँ अब टपिकतर्फ लागौँ न है।
ए एकदम welcome.
हजुर, अनि हाम्रो यो बाइक या स्कुटरको पछाडि बस्ने जुन व्यक्ति हुनुहुन्छ नि, उहाँले पनि हेलमेट लगाउनु चाहिँ कति जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा जरुरी छ, एकदमै जरुरी छ होइन, एकदम सेफ्टीको लागि एकदमै जरुरी छ। कि त्यहाँ हाम्रो नेपालको रोडको व्यवस्थित पनि छैन होइन, त्यसको लागि पनि एकदमै जरुरी छ लगाउने।
आफूले हेलमेट लगायो भने त आफूलाई पनि त सेफ्टी हुन्छ नि, तर यो लागू चाहिँ भएको छैन हाम्रो देशमा।
सेफ्टी हुन्छ। लागु भएको छैन, तर लागु गर्दा एकदमै राम्रो हुन्छ। तर यो अहिले के आइएसओ प्रमाणित के गर्नुपर्छ भन्छ नि हेलमेट, त्यो प्रमाणित गरेर लगाउनुपर्छ, त्यो चाहिँ अब त्यो पनि राम्रो एक छ, तर पनि अब त्यो अर्को कसैलाई फाइदा हुने काम चाहिँ नगरोस् भन्ने मेरो।
अनि यो हाम्रो सवारी साधन धेरै भएको हो या हाम्रो बाटो नै सानो भएको जस्तो लाग्छ तपाईँलाई काठमाडौँको?
सवारी साधन धेरै भन्दा पनि बाटो नभएको नै हो।
अहिले त बाटोहरू त घरहरू भत्काएर बनि नै रहेछ नि होइन?
बनिरहेको छ त पर्याप्त मात्रा बनेको छैन भन्दा हुन्छ।
अनि भर्खरै न्युज पनि हामीहरूले समाचारमा पनि सुनियो, सरकारले चाहिँ अब तीन पाङ्ग्रे या साना सवारी साधनहरू चाहिँ हटाउने बारेमा तपाईँलाई चाहिँ के लाग्छ नि, यो उहाँले चाहिँ करेक्ट डिसिजन लिनुभएको हो या होइन?
अब यो करेक्ट मलाई चाहिँ त्यस्तो डिसिसन होइन जस्तो लाग्छ, किनभने अब जनताको लगानी भएको गाडीहरूमा त्यसरी हटाउँदा चाहिँ नराम्रो नै लाग्छ मलाई चाहिँ।
अनि हामी जनताहरूले चाहिँ अब प्राइभेट गाडीलाई चाहिँ कम प्राथमिकता दिएर पब्लिक ट्रान्सपोर्टेसन चाहिँ युज गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई, ठिक हो या होइन?
त्यो पनि अब एक हिसाबले ठिक हो, तर अब ठुल्ठुलो गाडीहरू बसहरू हुनु पऱ्यो, सानसानो अब यस्तो माइक्रोहरू त अब एउटा गाडीमा 5-10जना सिटमा 20जना हालिदिन्छ होइन, त्यो हिसाबले चाहिँ नराम्रो हो।
यो हाम्रो ट्राफिक रुल्सलाई चाहिँ फलो गरिराखेको छैन हाम्रो जनताले चाहिँ, किन जस्तो लाग्छ?
ट्राफिक रुल भने अब जनताले पनि फलो गरेको छैन, सरकारले पनि लागू गर्न सकेको छैन। मेरो जहाँसम्म लाग्छ दुईजनाको कमजोरी छ,
दुवै।
दुवै पक्षरी कमजोरी।
अनि यो देश विदेशतिर चाहिँ अब मेट्रो ट्रेन हजुरलाई थाहा नै छ होला होइन? हाम्रो नेपालमा पनि त्यस्तो बनिदियोस् जस्तो लाग्दैन, किनकि त्यो बनिसकेपछि हाम्रो अलिकति पल्युसन पनि घट्छ, प्लस ट्रान्सपोर्टेसन पनि यो जस्तो जामहरू हुँदैन। तपाईँलाई चाहिँ के लाग्छ नि?
होइन, मेट्रो ट्रेनको त धेरै आवश्यक छ नेपालमा, किन बन्छ भने हल्ला मात्रै, यो त हल्ला हल्ला भयो भने कति भइसक्यो होइन।
बन्छ भन्ने पनि हल्ला थियो नि होइन र?
नेपालमा नेपालीहरूको एउटा छैन, हल्ला मात्रै बेसी हुन्छ भनाइ होइन, काम नगर्ने हल्ला बेसी होइन। तर अब हल्लाभन्दा काम गरिदिएकै राम्रो हुन्थ्यो।
तपाईँलाई के अब हाम्रो नेपालमा नि बन्नु सकिन्छ जस्तो लाग्छ मेट्रो?
त्यो त चाह्यो भने बन्न सक्छ, एकदम सकिन्छ होइन, चाहना हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, बन्छ नै।
Okay, thank you so much दाई।
Thank you.
Hello, नमस्ते।
नमस्ते, मेरो नाम ध्रुवराज नेउपाने।
हजुरको शुभ नाम? ध्रुवराज नेउपानेजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आरामै।
अनि आज के गर्नु आउनुभयो नि?
आज यहीँ साथीलाई भेट्नको लागि हो।
भनेपछि आज साथीहरू गेट टुगेदर।
हजुर,
अब हामीहरू चाहिँ हाम्रो टपिकतिर लागौँ न है।
हुन्छ।
जुन यो बाइक स्कुटरको पछाडि बस्ने व्यक्तिले चाहिँ हेलमेट लगाउनु चाहिँ कतिको जरुरी छ?
यो त एकदम जरुरी नै कुरा हो नि। यो आफ्नो सेफको लागि हो पहिलो कुरा त। दोस्रो कुरा एक्सिडेन्ट भइगयो भने पनि धेरै सेफ हुन्छ यसमा।
किनकि हाम्रो नेपालमा त एक्सिडेन्ट हुनु त अब होइन भइ नै राखेको छ।
नेपालको भनेको रोडको अवस्था नै त्यस्तै कमजोर खालको छ, यही कारणले गर्दा बढी एक्सिडेन्ट हुने गर्छ। अब एक्सिडेन्ट हुँदाखेरि सेफ हुनको लागि चाहिँ हेलमेट अनिवार्य जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि हाम्रो यो सवारी साधन चाहिँ धेरै भएको हो या बाटो चाहिँ सानो जस्तो लाग्छ काठमाडौँको?
यो बाटो सानो पनि अनि सवारी साधनको नि चाप धेरै नै हो। लगभग अब दिनको 10 लाख त बाइकै कुद्छ भन्छ काठमाडौँभित्रै, अनि सवारीको नि एकदम चाप बढी नै जस्तो लाग्छ। अब उहाँ जाउलाखेलदेखि यहाँ आउनै लगभग 2 घन्टा जस्तो लाग्छ जामले गर्दाखेरि।
अनि यो हाम्रो हेलमेट कम्पनी र सरकारको सेटिङ हो भन्ने छ नि हेलमेट बिक्री गराउनुमा चाहिँ, तपाईँलाई चाहिँ के लाग्छ यो कुरा कतिको सत्य हो?
म चाहिँ यो सत्य हो जस्तो लाग्दैन। अब त्यो सेफको लागि आफूले जहिले भए पनि किन्नुपर्ने हो होइन, आफ्नै आफ्नै सेफको लागि हो किन्नुपर्ने। अब यो चाहिँ सत्य हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
अनि यस्तो समाचारमा सुन्नु पनि आइरहेको थियो कि सरकारले तिन पाङ्ग्रे र साना सवारी साधन चाहिँ हटाउने बारेमा तपाईँको विचारमा चाहिँ के लाग्छ, उहाँले यो सही डिसिजन लिनुभयो भएको हो या होइन?
तिन पाङ्ग्रे चाहिँ सही नै लिनुभएको जस्तो लाग्छ। तिन पाङ्ग्रे अथवा साना सवारी साधन हटाउनु भएकोमा सही नै हो जस्तो लाग्छ मलाई चाहिँ। यो तिन पाङ्ग्रे भनेको चाहिँ अलिकति अरूभन्दा डेन्जरै हुन्छ होइन, एक्सिडेन्टहरू बढी हुने सम्भावना हुन्छ तिन पाङ्ग्रेमा। यसै कारणले अब यो तिन पाङ्ग्रे र साना सवारी साधन हटाउनु भयो भने हल्का जाम पनि न्यूनीकरण हुन्छ।
के जनताले चाहिँ प्राइभेट गाडीलाई चाहिँ कम प्राथमिकता दिएर पब्लिक ट्रान्सपोर्टेसन चढ्दा चाहिँ के लाग्छ तपाईँलाई, सही हो जस्तो लाग्छ?
त्यो चाहिँ सही हो जस्तो लाग्दैन। अब पब्लिक चाहिँ एक व्यक्तिले एक लिने गर्छ होइन, सरकारीमा हो भने चाहिँ अब एउटै गाडीमा धेरैजना पनि अट्ने भयो, धेरैजना एकैचोटि नै हुने भयो, जाम कम हुने भयो यसमा।
अनि देश विदेशमा चाहिँ यो मेट्रो चलेको छ, ट्रेन होइन, हाम्रो नेपालमा चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै छ नि। अब छन् त अब
मेट्रो भयो भने चाहिँ हाम्रो नेपालमा अब पल्युसन पनि कम हुन्छ, प्लस यस्तो जामहरू पनि हुँदैन होइन र?
यस्तो अब जाम अब मैले नै अब धेरै ठाउँ विदेशमा पनि देखेको छु, मलेसिया भयो, थाइल्यान्ड गएको छु, सिङ्गापुरतिर भयो। अब त्यहाँको मेट्रो भनेको माथि माथिबाटै हुन्छ, अब तल गाडीको जाम उस हुने सम्भावना हुँदैन। तर अब हुन त हुन्छ, अब यहाँ
नेपालमा कस्तो बन्ने सम्भावना छ या छैन?
सम्भावना त अब भइहाल्छ नि। हुन त अब यो अलिक सरकारै अलिक कमजोर भएको कारणले गर्दाखेरि बन्न सकिराखेको छैन।
तर बन्नु चाहिँ बन्छ, ढिलो चाँडो भयो।
ढिलो चाँडो भयो भने बन्न त बन्छ।
Okay, thank you so much दाइ, thank you.
Thank you.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ प्रकाश भट्टराई।
प्रकाश भट्टराईजी, आरामै हुनुहुन्छ?
आराम सन्चै छु।
के गर्नु आउनुभयो आज यहाँ?
यहाँ खास चाहिँ मेरो त्यो अमेरिकाको लागि ट्राई गर्दैछु, त्यसको लागि आएको। अनि त्यो
जी, अब नेपाल, हाम्रो प्यारो नेपाल देश छोडेर युएस जाने विचारमा हुनुहुन्छ?
हजुर,
इन्टरभ्यू भइसकेको हो कि इन्टरभ्यूको डेट?
त्यो प्रोसेसिङमा छ।
ल, अल the best भन्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर हुन्छ।
बाइक या स्कुटरको पछाडि बस्ने व्यक्तिले चाहिँ हेलमेट लगाउनु कतिको जरुरी छ?
खास भन्नुपर्दा यसलाई चाहिँ दुई पाटादेखि हेर्न सकिन्छ होइन। एउटा पोजिटिभ तरिकाले हेऱ्यो भने हेलमेट जरुरी पनि छ होइन, किनभने चाहिँ अब यहाँ अहिले नेपालमा चाहिँ धेरै चाहिँ एक्सिडेन्टहरू भइरहेछ होइन। त्यस कारणबाट पनि हेर्दाखेरि चाहिँ हेलमेट लगायो भने चाहिँ अलिक सुरक्षित तरिकाले चाहिँ हामी होइन अब
आफूले आफूलाई सुरक्षित बनाउनुको लागि नै हेलमेट।
हजुर सुरक्षित एकदमै।
अर्को दुई तरिकाले हेर्नुपर्छ भन्नाले अर्को चाहिँ
त्यसलाई पोजिटिभ तरिकाले हेर्दाखेरि चाहिँ अब यो बिजनेस व्यापारको तरिकाको सेटिङ पनि हुनसक्छ होइन चाहिँ।
किनभने हजुर हल्ला पनि यस्तो छ कि अब हेलमेट कम्पनी र सरकारको चाहिँ सेटिङ छ भन्ने।
हजुर त्यही त म भन्दैछु। त्यो चाहिँ बजारमा चाहिँ होइन अब हुन्छ नि बिजनेसम्यान र सरकार चाहिँ दुईजना मिलेर चाहिँ अब अहिले लगभग कति मैले बिहान एउटा न्युज हेरेको थिएँ होइन, कति नेपाल 3 करोड जनसङ्ख्या छ होइन, 3 करोडभन्दा बढी बेसी जनसङ्ख्यामा चाहिँ लगभग बाइक त धेरै छ नि त, त्यसमा पछाडि बस्ने सहित युज गर्दाखेरि त धेरै नै खर्च हुन्छ नि त होइन। त्यस कारणबाट चाहिँ अब त्यो सेटिङ हो कि भन्ने शङ्का।
ओके, अनि हाम्रो यो सवारी साधन चाहिँ बढी भएको हो या हाम्रो यो काठमाडौँको बाटो चाहिँ सानो भएको जस्तो लाग्छ तपाईँलाई?
एक त सवारी साधन बढी पनि भएको हो र अर्को भनेको बाटो साँघुरो पनि छ होइन, त्यसका त्यही हो।
अनि यस्तो समाचारमा पनि सुन्नु आएको थियो कि सरकारले तीन पाङ्ग्रे या साना सवारी साधनहरू चाहिँ हटाउने बारेमा, के यो ठिक हो या होइन?
यो चाहिँ बाटो साँघुरो भएको कारणबाट पनि यो तीन पाङ्ग्रेहरू चाहिँ हटाउन खोजेको हो होइन। खास चाहिँ अब ठुलो ठुलो सवारी साधनहरू मात्रै भयो भने चाहिँ मान्छे अब बढी अट्न सक्छ होइन, त्यसले चाहिँ बाटोलाई चाहिँ साँघुरो बाटोको चाहिँ सदुपयोग राम्रोसँग हुनसक्छ भन्ने चाहिँ लाग्छ मलाई।
अनि के जनताले प्राइभेट गाडीलाई चाहिँ कम प्राथमिकता दिएर पब्लिक ट्रान्सपोर्टेसन युज गर्दा ठिक होला?
ठिकै हो त्यो पनि, किनकि त्यो चाहिँ गरिबलाई पनि हुन्छ होइन, धनीले मात्रै युज गर्ने बाटो होइन नि त यो, त्यही हो, त्यही भएर
ओके, अनि जुन यो देश विदेशमा चाहिँ अब मेट्रो ट्रेनहरू चलिरहेको छ होइन, सो हाम्रो नेपालमा चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ?
मेट्रो ट्रेनको आवश्यकता छ र नेपालमा आउँछ पनि जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अब अहिले केपी ओलीको सरकार छ होइन, केपी ओलीले अब अहिले उसको ड्रिमै त्यही छ नि त, अहिले मेट्रो ट्रेन ल्याउने भइरहेछ, उसले अब विभिन्न पहल पनि गरिरहेछ। त्यस कारणले यहाँनिर चाहिँ अब यहाँको पपुलेसन बढी भएको कारणबाट पनि होइन मेट्रो ट्रेनको चाहिँ आवश्यकता छ जस्तो लाग्छ मलाई।
ओके, यो ट्रेन आउँछ भन्ने चाहिँ उहिलेदेखि नै हल्ला थियो होइन र सुनेको पनि थियो, तर अहिलेसम्म चाहिँ आउन सकेको चाहिँ छैन, किन जस्तो लाग्छ तपाईँलाई?
अब नेपाल एउटा अब गरिबै छ नि त देश होइन, त्यसमा चाहिँ अब आर्थिक जनता धनी छन् होइन, तर आर्थिक सङ्कट पनि हुनसक्छ र भ्रष्टाचार पनि त्यही अनुसार हुन्छ, त्यस कारणबाट चाहिँ नेपाल आउँछ। पर्खनुहोस्, बिस्तारै आउँछ।
Okay, thank you so much, thank you.
धन्यवाद।
नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो मिलन कुमार भट्टराई।
मिलन कुमार भट्टराईजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ नि, कुशल मङ्गल?
एकदम एकदम।
अनि आज यहाँ के गर्न आउनुभयो नि?
मेरो यहाँ सानो काम थियो एम्बेसीमा, त्यही भएर आएको।
एम्बेसी भनेपछि कतै बाहिर अब्रोड जानेतिर सोच हो कि?
हजुर, युएसको लागि हो।
Okay, US, okay, all the best. कहिले इन्टरभ्यू चाहिँ कहिले हो कि इन्टरभ्यू दिएर आउनु भयो?
दिएर आएको अहिले।
दिएर आउनु भएको? के भयो नि त रिजल्ट?
रिजल्ट बारेमा केही पनि भनेको छैन, पेन्डिङमा छ होइन, होल्ड गरेर राखेको छ, कल गर्छु भनेको छ उनीहरूले।
Okay, all the best भन्न चाहन्छु, तपाईँको भिजा लागोस्।
धन्यवाद।
ओके, हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ हुन्छ।
यो हाम्रो सरकारले चाहिँ स्कुटर या बाइकको पछाडि बस्ने जुन व्यक्ति बस्नुहुन्छ नि, उहाँले चाहिँ हेलमेट लगाउनु चाहिँ जरुरी छ भन्नुभएको छ, तपाईँलाई के लाग्छ यो?
हजुर एकदमै मलाई पनि यो कुरामा चाहिँ एकदम सहमत छु होइन। हेलमेट लाउनु अनिवार्य जस्तै हो, किनकि हेलमेट लाउनु भनेको आफ्नो लागि लाउने हो, अरूको लागि लगाइदिने होइन। त्यसै पनि घटनाहरू हेर्दाखेरि अगाडिको भन्दा पछाडिको मान्छेहरूमा चाहिँ होइन बढी चाँडै मर्ने सम्भावनाहरू देखिरहेको हुन्छ, एक्सिडेन्टमा बढी नै त्यो टाउकोमा असर पर्ने हुन्छ। अनि हेलमेट लाउनु भनेको चाहिँ आफ्नै लागि हो, त्यसैले मलाई लाग्छ हेलमेट लाउनु चाहिँ एकदम राम्रो हो।
अनि यो हाम्रो सवारी साधन चाहिँ बढी भएको हो या काठमाडौँको रोड चाहिँ सानो भएको जस्तो लाग्छ?
मलाई एकदमै लागेको कुरा यो बाटो नै सानो हो यहाँको होइन, दिनौँ दिन दिन प्रतिदिन गाडीको चाप बढ्या बढै छ, बाटो जिउको तिउ छ होइन, बाटो विकास हुने भन्दा पनि गाडी बढ्ने मात्रै देखिरहेछ, त्यसले गर्दाखेरि बाटो नै अलिकति सानो हो कि जस्तो मलाई लाग्छ।
अनि हाम्रो यो हेलमेट कम्पनी र सरकारको चाहिँ सेटिङ छ भन्ने चाहिँ हल्ला छ यो हेलमेट बिक्री गर्नुमा, के लाग्छ तपाईँलाई?
यसमा हुनसक्छ, अब यो यही भन्ने चाहिँ मलाई लाग्दैन होइन, अब नेपालमा होइन भन्न नि सक्दिनँ, जे पनि हुनसक्छ। हजुर।
अनि हाम्रो यो देश विदेशमा जुन मेट्रो ट्रेन छ, तपाईँलाई हाम्रो नेपालमा पनि आवश्यकता छ जस्तो लाग्दैन?
यो गाडी कुद्ने बाटो त बनेर नरहेको बेलामा यो ट्रेनको बारेमा खास म केही भन्न चाहन्न।
भन्नाले किनकि हल्ला पनि थियो नि त, अब मेट्रो ट्रेन बन्छ भन्ने सुन्नुभएको थियो कि त्यो?
सुनेको थिएँ, बिल्कुल सुनेको थिएँ मैले।
नेपालमा आवश्यकता त छ नि, किनकि त्यो मेट्रो ट्रेन भइसकेपछि अलिकति पल्युसन पनि त घट्छ, यो जुन जामहरू हुन्छ नि त्यो पनि त घट्छ नि होइन? कतिको जरुरी छ जस्तो लाग्छ?
होइन, त्यो आफ्नो ठाउँमा होला, तर मलाई चाहिँ लाग्छ सबैभन्दा पहिला त यो बाटो नै व्यवस्थित गर्नु होइन, ट्राफिक रुल्सहरू भयो, तपाईँको लाइटहरू भयो, यही व्यवस्थित गर्नु चाहिँ आवश्यकता देख्छु म चाहिँ। त्योभन्दा पहिला चाहिँ त्यस पछाडि चाहिँ त्यो मेट्रो रेलको बारेमा होला।
अनि के अब जनताहरूले चाहिँ प्राइभेट गाडीलाई चाहिँ कम प्राथमिकता दिएर पब्लिक ट्रान्सपोर्टेसनलाई युज गर्दा चाहिँ ठिक होला?
त्यो गर्नु पनि राम्रो हो, त्यो पनि एक किसिमको राम्रै हो होइन, राम्रै हो भन्छु त्यसलाई म पनि। राम्रो।
Okay, thank you so much अनि अल the best है, तपाईँको भिजा लागोस्। Thank you so much.
हुन्छ, धन्यवाद।
हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। फेरि अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर आउने नै छौँ। प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला योहो टिभी।